वाउ, कति पिङ्क भयो। सो यता खासमा यो चाहिँ सर्टकट हो हाम्रो लागि चाहिँ। यस्तोमा चाहिँ अब तल लर्नर्सहरू चाहिँ अलिकति भए पनि जो यो सिङताम बजार छ नि, हाम्रो सिक्किमको चाहिँ सिलगढी भन्छ नि। नहीं, ऐसे ही निकल जाता हूँ, ऐसे ही।
So hey guys, good morning and welcome to my new vlog भने। And for the first time आज गान्तोक राइड हुँदैछ मेरो। गइबस्थ्यो तर भ्लग चाहिँ भएको थिएन हो। अनि पानी पनि पर्दैछ, वेदर हो। अलिक आप्पाको डकुमेन्टेसनको लागि, आप्पाको हस्पिटलको अनि बहिनीको डकुमेन्टेसनको लागि निक्लिँदैछु। सो सेफ राइड हुन्छ होला। Let's begin a new day, new भ्लगमा।
सो गाइस, अब म चाहिँ निस्केको। यहाँ हाम्रो गाउँबाट गाडीमा गयो भने त 4 आवर्स जस्तो लाग्छ गान्तोक पुग्नु। टु विलर स्कुटीमा जाँदाखेरि चाहिँ अलिक कम्ती नै लाग्छ होला। मेरो रुट चाहिँ, बाई बाई। मेरो रुट चाहिँ राबङलाबाट हुन्छ होला, किन भन्दा अलिकति नजिकको बाटो। अहिले एकदमै एकदमै रिस्की छ हाम्रो वेदरदेखि लिएर, वेदरले गर्दाखेरि बाटोहरू पुरा बिजोग भइरहेको छ हो। सो कतिखेर पुग्छ, let's see. So guys, यहाँको वेदर हेर्नुहोस्, यस्तो साह्रो कुहिरो लाग्छ कि अगाडि केही देख्दैन। राति चाहिँ झन् यति साह्रो प्रब्लम हुन्छ कि हामीलाई चाहिँ यहाँ कुहिरोले, तर पनि अब मजाको लाग्छ क्या, प्रब्लम चाहिँ हुन्छ। अन्त हिजो चाहिँ हाम्रो गाउँमा लाइट नभएर यहाँसम्म फोन चार्ज गर्न आएको दाजुकोमा, झनै 2 घन्टा जस्तो बस्यो होला। हाम्रो गाउँमा लाइट नआएको 3 दिन जस्तो भइसकेको छ। अन्त हिजो चाहिँ आएर पानी झरीमा नि आएर चाहिँ लाइट फोन चाहिँ चार्ज गरेर फर्क्यो नि हो। यस्तो छ बाटो बिग्रेर, आम्मामा पहिरो लड्छ। यो तल पुल देख्दै गरेको एउटा ब्रिज छ हाम्रो रङ्गितको। यो चाहिँ अल्टरनेटिभ रोड हो यो गान्तोक जाने। यहाँ पनि हुनु चाहिँ राम्रो छ, तर बाटो चाहिँ के भन्दाखेरि अलिकति लामो छ, झन् हाफ आवर जस्तो चाहिँ अलिक टाढो पर्छ होला। तर अहिले चाहिँ यतै सर्भिसहरू यहीँबाट कुद्दैछ, उता बाटो बिग्रेर। उताबाट जान्छ नि मेन राबङला निस्केर, यो चाहिँ जारुङ निस्केर। अलिकति टाइम छ भने चाहिँ तपाईँहरू चाहिँ घुम्दैछ भने चाहिँ यो बाटो चाहिँ अब जारुङ बस्तीहरू निस्केर जान सक्नुहुनेछ। म चाहिँ हतारमा छु, उतैबाट जान्छु होला, किनकि यहाँबाट चाहिँ अलिकति टाइम लाग्छ। त्यहाँ माथि निकै टर्निङहरू पुरै छ। बाप रे बाप, टाटाहरू किन जाम लागिरहेको भनेको त। यता पो रहेछ नि चिज त, सानो गाडी चाहिँ छिर्ने रहेछ। कस्तो कुहिरो लागेको यार, गीत चाहिँ मेरो लागि बनिदिएको जस्तो छ आजको वेदरको लागि। के छ भने, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर हो, तिमीलाई साथ लिएर। आमामामामामामामा, म त तलै कट्यो होला भनेको त, यो ठाडो त यहाँ पनि रहेछ, अझै जुङ्दै रहेछ त यहाँ त। हिँड भाइ, यस्तोमा चाहिँ अब तल लर्नर्सहरू चाहिँ अलिकति भए पनि जोगिएर हिँड्नुहोस्। बर्खाको टाइममा रोड यस्तो हुन्छ, ठाडो, यो पानी कुदेर चाहिँ यस्तो बगाएको हुन्छ। सो हामीलाई त अब त्यो बस्तीको मान्छे हो, यहाँ हाइवे हेर्दा पो कस्तो कस्तो हुन्छ यहाँ। यस्तो त अब हाम्रो लागि नर्मल नर्मल। हर्न चाहिँ लाएर आउनुहोस् है। म चाहिँ सिधै गफ गफमा आएको रहेछ कि तलबाट उकालो आउँदाखेरि फत्तै माथिबाट गाडी आइदियो भने ब्याग सरेको सरेको हुनुपर्छ। फेरि पानी त कत्रो पर्नु थाल्यो अब। सो मेरो चाहिँ अलिकति यहाँ रेनकोट छ र मात्रै अथवा भइरहेको छ, नभए चाहिँ दाजु झन् ठुलो हुँदै गयो त पानी त। उज्यालो भएको कि खुल्ला भएको जस्तो फिल भयो। सो यता खासमा यो चाहिँ सर्टकट हो हाम्रो लागि चाहिँ गान्तोक जाने, हामी टासिडिङ उँधोबाट आउनेलाई। अन्त खासमा चाहिँ उता बजार निस्किनु, राबङला बजार निस्किनु छ भने चाहिँ उतापट्टिबाट निस्किनुपर्छ कि, तर यो चाहिँ अहिले टनल सर्टकट छ, सर्टकट। धत्तेरिका। अलिक बिसङ्गो प्याप्पु बनाइसक्यो भिजेर।
यो जग्गा राबङलाको छेउछेउमा रहेछ, अलिकति राबङला कटेर पुरै अलिक अगाडि भ्यू पोइन्ट चाहिँ यस्तो रहेछ, दामी।
पुरा पानीले कुटेर एकछिन बसेको, अब एकछिन बसेर फेरि जानुपर्छ होला। हुनु त बसेर पनि काम छैन कि, पुरा कल आएको आएको गऱ्यो कि बस्नु कर लाग्यो नि। फेरि निस्किन्छ ल, समथिङ अब 1 घन्टा लाग्छ होला सिङताम पुग्नु, 40 मिनट्स जस्तो लाग्छ होला। अब हेरौँ कति टाइम लाग्दो रहेछ। सक्दो चाहिँ छिटो कुद्दैछ, अब कभर गर्ने गर्दैछु, खै छिटै पुग्छ होला। वेदरले आँखा बिजोग बनाइसक्यो पानीले हिर्काएर।
मिनिङ क्या है मिनिङ? आम्मामा, यतिको कुद्छ नि स्पिड चाहिँ। आम्मामा, यतिको कुद्दा पनि सानो कुद्दैन यो मरेको सिनोहरू, यो अल्टोहरू त, वेगनरहरू। नहीं, ऐसे ही निकल जाता हूँ, ऐसे ही। चान्स पायो भने चान्स मारिहाल्नुपर्छ। सिङताम आइपुगेको रहेछ। सो किन भन्दाखेरि गरम हुनु थालेको छ। होइन, पानीहरू बन्द गरेर भगवान् बिस्तारै, कस्तो कस्तो अलिक बिस्तारै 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 माथि। मरेको स्विमिङ भइरहेको रहेछ। ओ टिका दाजु, हजुर, कहाँ जानुभएको?
विवेक पुऱ्याउनु।
ए हुन्छ। होइन, हाम्रै मान्छे रहेछ त। म त कस्तो चिप्ल्यो टायर पनि, आम्मामामा। Welcome to Singtam बजार। सिक्किमको यही हमारा सिक्किम, यो सिङताम बजार छ नि, हाम्रो सिक्किमको चाहिँ सिलगढी भन्छ नि। सामान सबै पाइहाल्ने एन्ड सस्तो पनि। हे भगवान, हे भगवान, पानी पर्दा चाहिँ दामी देख्दो रहेछ है सिन चाहिँ, आम्बो। कति ठुलो मैदान हो मरेको। हेत्तेरिकी, रुख त यत्रो बेसी थियो रहेछ, अस्ति गरममा त याद नगरेको रहेछ क्या हामीले। ट्याम्मै थियो रहेछ नि हौ। आइयाइयाइ, मरेको। मैला बनाइदिने कुन चाहिँ मरेको यार। अल्टो, लर्ड अल्टोले ओभरटेक गरेको जग्गा है यो चाहिँ। कहाँ पुग्नु, यो आर्मी गाडीले साइडै दिँदैन। कुद्नु पनि अब ठिकै हो, राम्रो त राम्रो, तर दिने जग्गामा दिनै दिँदैन। उनीहरूभन्दा त हामी कहाँ न छिटो कुद्छ नि हौ, जाम पार्ने रहेछ नि। हे भगवान, अब चाहिँ साइड दियो है भगवान। हे भगवान, साइड दिनुहोस् है अब चाहिँ। ऐसा शेर्पा है, ऐसा। एक्लो यो मेरो मन। चलो भाइ, चलो, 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 चलो। दिन जल्दी पहुँचना के तो ओभरटेक करके चलो। यस्तो पाइहाल्छ नि हामीले। सरकारले दिएको यहाँको ओभरटेक गर्ने स्कुटी बाइकलाई। यो कलेजमा कसको मेमोरिजहरू छ हौ? म चाहिँ पढ्नु पाइनँ, अभागी भयो। खै, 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 जाउँ, हामी पनि जाउँ, हामी पनि जाउँ। अच्छा, अच्छा, अच्छा। ला, चार्ज पनि सकिगएछ अलमोस्ट।
यहाँ चाहिँ गाडी उठाउनु जानेन भन्छ, कन्डोकोलाई चाहिँ नमिठो हानिदिन्छ। हजुर। वाउ, कति पिङ्क पिङ्क सिटी बस। यो अन्ली फर के भन्नु, गर्ल्स, वुमन्सको लागि मात्रै हो। हाम्रो केटाहरू झुक्केर बस है, बेहोरा ठिक छैन हाम्रो केटाहरू चाहिँ फेरि। खै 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 खै, म पनि जाउँ। खालि चपेर ढाक्दै हिँड्छ यहीँको भनेर। म टाढोको भनेर चाहिँ अलिकति नटेरेको जस्तो छ। म पनि जान्छु नि दाजु, हर्न माऱ्यो भने फेरि कप्सले मार्छ। दाजु, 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 दाजु। तर कुन हे ब्लिङ्किट। ओके। चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले। बेलाको बेलामा त्यसै भन्नुपर्छ। Second time Milan freestyle.
So finally म चाहिँ यहाँ एसटिएनएम हस्पिटल आइपुगिसकेको छु। एन्ड मैले यो किन भोइस ओभर गर्दैछु भन्दाखेरि मेरो माइक चाहिँ पानीले गर्दाखेरि पुरै बिग्रेको छ। एन्ड अहिले चाहिँ म मामा भेट्दै यहाँ मेरो डकुमेन्टेसनको लागि चाहिँ सिधै एसटिएनएम हस्पिटलमा गएको। किन भन्दाखेरि स्कुटी गाडी राख्ने पर बाइपास रोडको जग्गामा छैन, अन्त प्राइभेट पार्किङ त मलाई याद छैन कहाँ छ कि छैन भनेर। अन्त त्यहीँको भाइ यहाँ हस्पिटलमा ड्युटी गर्छ, ऊ भाइलाई भेटेर उसको रुममा जानेवाला छु। किन भन्दाखेरि बहिनी पनि त्यहीँ पर्खिरहेको छ मेरो। एन्ड त्यहाँ भाइलाई लिएर आएर पर हस्पिटल एकछिन बसेर चाहिँ एन्ड यो स्कुटी राख्ने यहाँ जग्गा हेरेर चाहिँ भाइलाई लिएर आउनुपर्ने छ, किन मलाई भन्दाखेरि मलाई त्यस्तो आइडिया छैन हो। एन्ड यो तल देख्दै गरेको चाहिँ हाम्रो सिक्किमको टप हस्पिटल एसटिएनएम सोचेगाङ भनेर चिनिन्छन्। कतिजनालाई याद छ होला, कतिजनालाई याद छैन। म चाहिँ हालैमा मात्रै हिजो अस्तिदेखि मात्रै थाहा पाएको यत्रो हस्पिटल चाहिँ सोसियल मिडियामा मात्रै देख्थेँ। जब चाहिँ मेरो आप्पा बिमार भयो त्यहाँदेखि चाहिँ अलिकति देख्न थालेको। एन्ड यो चाहिँ मेरो हस्पिटलको स्कुटी राख्ने स्ट्यान्ड हो। यहाँ चाहिँ जति पार्किङ गर्दा नि हुन्छ, अट्नेसम्म पार्किङ फी लाग्दैन। एन्ड यहाँ चाहिँ सबै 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 स्कुटी राख्ने जग्गा बनाइदिएको छ, माथिल्लो लाइन चाहिँ हाम्रो। सो म चाहिँ यहाँ स्कुटी स्ट्यान्डमा राखेर चाहिँ मामा भेट्नेवाला छु। एन्ड तपाईँहरूलाई सी you in मेरो नेक्स्ट भ्लगमा।